I love Mairung. मैरुङबाट तपाईहरुलाई फेरि एकपल्ट स्वागत छ। यो एकदमै खुबसुरत गाउँ है, अनि यहाँ एउटा जङ्गलको नजारा, अनि यो जङ्गल रुखहरूको पछि एउटा पहाड, अन्त यता पनि हेर्नु न पहाड, आमाम क्या दामी। ल I love Mairung लेखेको जग्गाबाट तपाईहरुलाई म स्वागत गरिरहेको छु। र यो चाहिँ सेकेन्ड पार्ट हो। फर्स्ट पार्टमा चाहिँ म मैरुङमै छु म अहिले। अनि फर्स्ट पार्टमा चाहिँ मैले भ्लग बनाएको थिएँ क्रिकेटको, जुन हाम्रो साथीहरूले है, मेरो साथी जोएलले अनि उहाँको साथीहरूले चाहिँ एउटा हुन्छ नि के भन्छ उयो अब क्रिकेटको आयोजना गरिराख्नु भएको थियो र म त्यसको भ्लग बनाउनुको लागि चाहिँ आएको थिएँ। यहाँ मलाई बोलाएको थियो केटाहरूले। र यहाँ आउँदाखेरि मलाई यहाँ अर्को भ्लग पनि बनाउनु मलाई इच्छा लाग्यो। र त्यो इच्छा चाहिँ किन लाग्यो भन्दा यो एकदमै दामी जग्गा हेर्नु न, क्या मजाको छ क्या। यो बाटोबाट भएर चाहिँ हामी जान्छौँ। अस्ति मैले भ्लग बनाएको थिएँ नि डुक्का तन्द्रबुङ होइन, यो बाटोबाट भएर मैले गएको अनि भ्लगहरू बनाएको थिएँ। र यो चाहिँ मैरुङ है। अन्त साथीको एउटा होमस्टे छ यहाँ, मेरो साथी जोएलको। र यसको के रहेछ कसो रहेछ अलिक बुझिदिउँ न है, हेरौँ। मलाई चाहिँ यस्तो नयाँ कुराहरू जान्ने एकदम इच्छा लागिहाल्छ, प्लस अब आफ्नै साथीले खोलेको होमस्टे छ र के छ कस्तो छ है तपाईँहरूलाई भन्ने छु म। यस्तो रहेछ, दामी रहेछ है केटाको, मजाको है। यहाँबाट हेरौँ न, आम्बो हेभी छ त भ्यू त अन्त। ल यो चाहिँ रुमहरू चाहिँ यसलाई अहिले म खोल्नु लाउँछु कि त्यहाँदेखि देखाउँछु ल तपाईँहरूलाई। आम्मै के दामी हेर्नु न, क्या मजाको हौ। ओइ यो के फुल हो थाहा छैन होला अब,
यसको खासै नाम चाहिँ थाहा छैन मलाई।
थाहा छैन।
मैले पनि पाएको तर दामी छ, दामी।
जेसुकै होस् दामी रहेछ, क्या मजाको। मैले यो एउटा सन्तुकमा देखेको थिएँ यस्तो कि, क्या मजाको है। यतिकै लिएर रोपिदिएको।
होइन, यो चाहिँ यसबाटै सिड निस्किन्छ पछि कि, त्यो सिड छर्यो भने चाहिँ भइहाल्छ।
ओइ मलाई पनि दिल पछि
अहिले लग्छ भने पनि हुन्छ।
हुन्छ, लान्छु नि त्यसो भने त, किन लाँदिनँ अन्त। यो अगाडिको यो जुन पहाड छ नि अहिले यस्तो दामी देख्दो रहेछ क्या। यो कता कुन जग्गा यो? अलगढा
कहाँ हो यो माथि पछाडि त लाभा, यो पछाडि लाभा, यो माथि रिसाप हो, यो 3 मेल हो यो माथि।
ए लाभा, यता तिन माइल भन्नाले
यो लाभा जाँदै गर्दा 3 मेलहरू भेट्छ नि।
अलगढा चाहिँ कता हो?
अलगढा त यता हो नि, यो साइड हो, उल्टा हो।
ए हो र। लु रुम हेरिदिउँ न भाइ, रुम हेरौँ त यसको। अलिक तपाईँहरूलाई म देखाइराखिदिन्छु ल के छ कस्तो छ। यहाँनिर तपाईँहरू आउन सक्नुहुन्छ, यहाँ आएर तपाईँहरूले धेरै कुराको हुन्छ नि एक्सपिरियन्स लिन सक्नुहुन्छ। र त्यसमध्येमा पर्छ नम्बर वानमा चाहिँ नेचर है। नेचरमा एकदम लिन भएर तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। लु केटाको होमस्टे। ओए म त आमामामा कहाँ कहाँ पनि जानु, अस्ति होमस्टे गएको गएकै छु क्या। ल यो चाहिँ मजाको रहेछ, जे होस् दामी मजाले बनाएको केटाले है, डबल बेड। अन्त तँलाई म सोधिहाल्छु ल, कति हो per head?
Toilet bathroom चाहिँ कस्तो छ?
Toilet bathroom per head कति हो पर हेड?
पर हेड त हामी सिजन अफ सिजन गरेर गर्छौँ।
अँ दामी रहेछ, दामी दामी। अँ यस्तो रहेछ मजाको केटाको। मतलब कति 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 अब त्यो उयो भनिदिइहाल्न अन्त, मैले यहाँ भ्लग बनाइरहेको छु होइन।
रेट हामीले जस्तै अब 1200 यता पनि छ, हाम्रो 1200हरू गरेर गर्छ हामी, 1200 पर हेड।
यताको पनि खोल्दा, ए खुल्दैछ खुल्दैछ। 1200। अँ
त्यसमा अब इन्क्लुडिङ फुड होइन, 3 टाइम
कस्तो 3 टाइम मासु सासु सबै?
मासु सासु सबै त्यसमै आयो डल्लै।
अँ यहाँ चाहिँ दामी रहेछ जे होस् उयो।
बार्बिक्यूहरू चाहिँ हामी एक्स्ट्रा गर्छ।
अँ ए यहाँबाट उता है यस्तो रहेछ भ्यू, त्यो बाटो भइगयो। जे होस् पिसफुल क्या, पिसफुल प्लस मजाको अब आएर बस्नलाई। अब कतिजनालाई गीत लेख्ने इच्छा हुन्छ, कतिजनालाई कविता लेख्ने इच्छा हुन्छ, कतिजनालाई म्युजिकहरू कम्पोज गर्ने इच्छा हुन्छ। र साथी पनि म्युजिसियनै हो यो पनि, यसले के भन्छ खतरै गीतहरू गाएको,
साह्रै खतरा पनि होइन।
खतरै हो त्यतिको, तर खतरै प्लस तर यसले चाहिँ अब एकदम गस्पल सङहरू, धार्मिक सङ्गीतप्रति हो यो केटा चाहिँ, किनभने ऊ चाहिँ पास्टर पनि हो मेरो साथी चाहिँ।
Thank you very much.
र त्यसले गर्दा चाहिँ यसले चाहिँ एकदम धार्मिक भजनहरू टाइपको यसले प्राय गस्पल सङहरू चाहिँ यसले प्राय निकाल्छ।
Gospel सङहरू
अन्त अर्को कुरा के भन्नु मन लागिरहेको थियो भन्दाखेरि जे होस् यसले एउटा जुन होमस्टे खोलेको छ त्यो पनि एकदम राम्रो मजाको लाग्यो।
र यसकोमा अब गेस्टहरू पनि आउँछ र यसले पास्टरको काम सँगसँगै यसले गेस्टहरूलाई के भन्छ अलिक हस्पिटालिटी पनि यसले दिने काम गर्छ होइन।
हस्पिटालिटीमा राम्रो छ।
त्यति हो कुरा।
एकदम एकदम एकदम।
यहाँ अगाडि यो बाँसको
बसको
दामी। ल हेर्नुहोस्, एकदम नेचरसँग डुबेको। तेरो कुकुर हेब्बी छ त उही,
जर्मन सेफर्ड।
जर्मन सेफर्ड रहेछ कुकुर पनि।
यो चाहिँ डाइनिङ मेरो
ए ओके, ल यहाँ चाहिँ अब हल्का फुल्का खानापिनाको व्यवस्थाहरू हुन्छ।
खानापिनाको व्यवस्था। अब अघि मैले भन्दै थिएँ नि त्यो 1200 रेटहरू भन्दै थिएँ नि, मतलब कति हुन्छ नि त हाम्रो पनि नेपालीहरू फ्यामिली घुम्न आउने हुन्छ होइन।
अँ अँ
उनीहरूलाई चाहिँ त्यो प्रकारको 1200 कसले भने जस्तो मेरा गोरुका 12 टाका चाहिँ हुँदैन, तर अब त्यसमा अब गडबड पनि छ होइन।
अँ
कोही बेला अब हामी अफ सिजनमा 900हरू 1000हरूतिर पनि राख्नै पर्छ, त्यस्तोहरू पनि छ।
अँ अँ
तर हामी अब जति सक्दो चाहिँ अब बेस्ट हस्पिटालिटी दिने कोसिस गर्छौँ।
यो ए मैले त उयो के भएको, म यो होमस्टेको नाम के हो?
होमस्टेको नाम चाहिँ कर्नर स्टोन हो।
अँ
अनि बङ्गलाबाट चाहिँ हामीले आलो छाया भनेर पनि राखेको छौँ, किनकि बेसी जस्तो बङ्गालीहरू आउँछ होइन। अनि मैले एउटा आलो छाया भनेर राखेको। यसको अर्थ चाहिँ फेरि अब कोही बेला घाम कोही बेला पानी, अचानक त्यो परिवर्तन हुने हो नि त, मतलब यो ठाउँहरू। अनि आलो छायाको मतलब चाहिँ त्यो हो, कोही बेला सडन घाम लागिहाल्ने, उज्यालो, कोही बेला अँध्यारो भइहाल्ने, त्यो प्रकारको, त्यो भएर आलो छाया।
अँ अँ अँ
अनि कर्नर स्टोन चाहिँ मैले राखेको चाहिँ अब अघि भनिहालेँ मेरो साथीले, बिब्लिकली धार्मिकतापट्टि गयो भने पनि एउटा बिब्लिकली नेम भनौँ न।
अँ अँ अँ
अनि यो कुरा चाहिँ बाइबलमा पनि पाउँछ, Jesus is a corner stone भनेर पाउँछौँ होइन। कुने ढुङ्गा, अनि कुनै पनि एउटा वाल मिल्नुको लागि कुनामा एउटा राम्रो ढुङ्गा हुनुपर्छ भन्छ, त्यही प्रकारको एउटा ढुङ्गा, कुने ढुङ्गा भनेर चाहिँ मैले नाम चाहिँ राखेको है।
अँ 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 ए दामी दामी दामी, एउटा अर्थ बोकेको रहेछ नि त है।
त्यो चाहिँ त्यस्तो अर्थ। हजुर।
जे होस् मजाको लाग्यो। अन्त होइन अब यहाँ आउनु चाह्यो अरे होइन, कोही आउनु चाह्यो भने के नेटमा खोज्नु,
हामीलाई गुगलमा खोज्दाखेरि पनि हुन्छ, आलो छाया कर्नर स्टोन गर्दा आइहाल्छ।
के खोज्नु? कर्नर स्टोन, आलो छायाको स्पेल गर त,
AALO
AALO
आलो CHAY छाया,
लेखेर गुगलमा होमस्टे भन्यो भने आइगयो।
आलो छाया कर्नर स्टोन लेखेर आइहाल्छ।
आलो छाया कर्नर स्टोन लेखेमा आइगयो। ल मैरुङ, त्यति त हो कुरा है।
मैरुङ। अनि कन्ट्याक्ट नम्बर पनि अब हामीले त्यसमा म स्क्रिनमा कन्ट्याक्ट नम्बर पनि अब गर्दा हुन्छ है, र भनि पनि दिन्छु।
अँ
मेरो वाट्सएप नम्बर चाहिँ 9775991949 यो छ।
ए ल ल लु, तपाईँहरू कोही आउनु चाहनुभयो भने यहाँ मेरो साथीको एजेको नाम लिएर आयो भने यहाँनिर डरलाग्दो डिस्काउन्ट हुन्छ कि हुँदैन?
भइहाल्छ, एकदम डिस्काउन्ट छ, एकदम स्पेसल।
हस्पिटालिटी पनि एकदम स्पेसल।
फेरि नाइटमा बार्बिक्यू हुन्छ है, अनि वन फायरहरू हुन्छ। प्लस म चाहिँ अब एउटा एज अ म्युजिसियन उहाँले भने जस्तो म चाहिँ लाइभ म्युजिक इन्टरटेनमेन्ट पनि गरिदिन्छु यसो गेस्टहरूसँग बसेर।
ल अब यसको यहाँ होमस्टे पनि हेऱ्यो, एकछिन योसँग बस्यो, गफ भयो, धेरै दिन नभेटेको साथी होइन। अनि त्यहाँदेखि उता मैले भ्लगहरू पनि खिचिनँ। लु अब चाहिँ मैले अलिकति यसको यो होमस्टेको विषयमा अलिकति देखाएको मात्रै थिएँ तपाईँहरूलाई है, यस्तो छ है भन्नु चाहेर मात्रै देखाएको। उयो चाहिँ के बनाएको?
यहाँ चाहिँ मैले अलिकति रेस्टुरेन्टको प्लान गरेको, जस्तै यहाँनिर टुरिस्टहरू आउँछ कि यहाँ चाहिँ रेस्टुरेन्टहरू मतलब बसेर मजाले खाने ठाउँहरू, चिया खाने ठाउँहरू हुन्छ नि, यो छैन।
अँ
अनि मैले चाहिँ अलिकति एउटा रेस्टुरेन्ट चाहिँ अब प्लान गरेको, अनि प्लान मात्रै होइन बनाउँदैछु।
ए यहाँ छानामा
यो चाहिँ अब मैले यहाँ चाहिँ छाना गरेर यहाँ चाहिँ ओपन मतलब
ओपन रेस्टुरेन्ट बार टाइपको, मलाई गिटारहरू बजाइरहेको, नाचिरहेको हल्का हेभी हुन्छ, हेभी हुन्छ यहाँनिर।
त्यो टाइपको गरौँ भनेको। त्यस्तो यसो इन्जोय गरोस् भनेर नि अब ओपन है।
सोच दामी सोच्दा, किनभने त्यस्तो छैन रहेछ नि त यहाँ है।
छैन छैन, त्यो चाहिँ छैन। यसो घुमेर आउँदाखेरि जाउँ न कहीँ चिया खाजा खाउँ न भने पनि छैन नि त त्यो ठाउँ चाहिँ, त्यो भएर चाहिँ अलिकति यहाँ चाहिँ मैले ट्राई गर्दैछु है।
अँ त्यो चाहिँ रहेछ नि है। अँ ल I love Mairung पनि देखियो है। ए एउटा फोटो खिच्नुपर्छ यहाँ। अन्त अर्को कुरा के भन्दा चाहिँ ल साथीको मैरुङमा है, यो तपाईँहरूले बुझिहाल्नुभयो के छाया अरे, आलो छाया भन्ने यहाँ होमस्टेमा तपाईँहरू आउनु चाहनुहुन्छ भने सम्पर्क पनि गर्नु सक्नुहुन्छ।
आलो छाया।
आउनु न घुम्दै यताउता है, उसकोमै यसकोमै आएर यहाँ बस्नुहोस् न भनेको पनि होइन, फेरि अरूहरू पनि होमस्टे छ, अरूतिर पनि जान सक्नुहुन्छ, धेरै एक्सप्लोर गर्नु सक्नुहुन्छ। पर डुकाको अस्ति मैले देखाइहालेँ होइन, तन्द्रपुङमा धेरै दामी दामी जग्गाहरू छ। अनि यता यो ग्राउन्डहरू मैले क्रिकेटको पनि यो भ्लगभन्दा अगाडि भनिहालेको छु। र यहीँ आएर तपाईँहरू यहाँ आउनुहोस्, यहाँ आएर बस्नुहोस् भन्नु चाहिँ चाहेको होइन, जस्ट यहाँ आउँदा घुम्दाखेरि यहाँ पनि निक्लिनुहोस्, तपाईँहरूलाई एनी टाइम welcome छ भन्नु चाहेको होइन है।
यस यस सही सत्य हो।
कुरा सही होला नि। ल यति हो। अन्त आजको लागि यो भ्लगदेखि तपाईँहरूबाट बिदा, अर्को भ्लगमा चाँडै भेट्ने बाचा भयो। ल लु bye bye, bye bye गर्नु।
Thank you very much, bye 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 bye.
झ्याप्पै क्यामेरा मेका।